सम्पूर्ण भाइ बहिनीहरूलाई आजको क्लासमा स्वागत छ। आज हामी के का बारेमा पढ्छौँ भन्दा कार्यालयको गठन विधिको बारेमा पढ्छौँ। कार्यालयको गठन विधि। हिजोसम्मको क्लासमा हामीले के के पढ्यौँ त भन्दा कार्यालय भनेको के हो अनि कार्यालयका कामहरूको बारेमा पढेका थियौँ। हेरौँ है, कार्यालय भनेको के हो, कार्यालयका कामहरू। अनि मैले भाइ बहिनीहरूलाई यो पनि जानकारी गराएको थिएँ कि परीक्षामा आउन सक्ने एउटा एकदमै महत्त्वपूर्ण प्रश्नमा के पर्छ त भन्दा कार्यालय भनेको के हो, यसका कामहरू उल्लेख गर्नुहोस् भनेर एक्जाममा क्वेसन आउन सक्छ। त्यसका लागि पनि इम्पोर्टेन्ट छ के। ल हेरौँ है, अब मैले यहाँ उपस्थित भाइ बहिनीहरूलाई मध्ये कुनै एकजनाले भन्दा हुन्छ है, मैले सोधेँ कार्यालय भनेको के हो त? लौ त कोही एकजनाले भन्नु पर्यो।
कार्यालयमा म भन्नु मिस।
एकदम एकदम
कार्यालय दुई प्रकारले बनेको हुन्छ, जस्तै कार्य प्लस आलय। कार्य भनेको काम, आलय भनेको स्थान, जसलाई कार्यालय भन्छ। कार्यालय अर्को भाषामा भन्नुपर्दा कुनै पनि उद्देश्य लिएर खोलिएको संस्था, जस्तै दैनिक र भइपरि आउने गरी सञ्चालन हुने संस्थालाई नै कार्यालय भनिन्छ।
हो, एकछिन है, एकदम विवेकले भनेको एकदमै ठिक छ। कार्यालय दुई प्रकारले बनेको भन्न अलिकति मिलेन। कार्यालय दुई शब्द मिलेर बनेको है, कार्यालय दुईवटा शब्द मिलेर बनेको।
दुई शब्द।
ती शब्दहरू के हुन् त? कार्य र आलय। कार्य भनेको काम, आलय भनेको स्थान। यसरी छोटकरीमा भन्नुपर्दा काम गर्ने ठाउँलाई के भनिन्छ त? कार्यालय भनिन्छ। एकदमै ठिक छ। मैले विनोदलाई सोधेँ एकचोटि। विनोद, विनोद,
हजुर मिस।
ल बाबु तिमी भन त एकचोटि, के हो यो कार्यालय भनेको, के बुझ्यौ तिमीले?
दैनिक र भइपरि आउने कार्य, दैनिक र भइपरि आउने कुनै पनि कार्य गर्ने स्थानलाई कार्यालय भनिन्छ।
ल यो पनि ठिक छ। ल है, कुनै पनि उद्देश्य हेरौँ है, कुनै पनि उद्देश्यका साथ खोलिएका सङ्घ संस्थाहरू जहाँबाट दैनिक र भइपरि आउने कार्यहरू सञ्चालन हुन्छन् भने त्यो स्थानलाई हामी कार्यालय भन्छौँ भनेर हामीले हिजोको क्लासमा पढेका थियौँ, हिजो अनि अस्ति। अनि हामीले कार्यालयका कामहरू पनि पढ्यौँ। ल हेर है, कार्यालयको कामहरू पनि पढ्यौँ, जस्तै योजना बनाउने, त्यो योजनालाई कार्यान्वयन गर्ने, जनसम्पर्क गर्ने, जानकारीहरू प्राप्त गर्ने, चिठी पत्रहरू प्राप्त गर्ने, चिठी पत्रहरू पठाउने, कार्यालयको चल अचल सम्पत्तिहरूको के गर्ने, सुरक्षा गर्ने, कर्मचारीहरूको व्यवस्थापन गर्ने, आवश्यकता अनुसार सूचनाहरू के अरे उपलब्ध गराउने, यी र यस्ता कामहरू हामीले हिजोको क्लासमा पढेका थियौँ। अब आज हामी पढ्दैछौँ कार्यालयको गठन विधि। ल हेरौँ है, कार्यालयको गठन विधिको बारेमा आज हामी पढ्दैछौँ। अब मैले जमुनालाई भने आज, जमुना, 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 मेरो आवाज सुनिरहेको छु नानु?
सुनिरहेको छु मिस।
ल त यो दुईटा सेन्टेन्स पढौँ त, अहिले स्क्रिनमा देखिरहेको दुईटा सेन्टेन्स मात्रै पढौँ त।
कामको प्रकृति अनुसार कार्यालय गठन गरिन्छ। बेग्ला बेग्लै कामका लागि बेग्ला बेग्लै कार्यालय स्थापना गरिएका हुन्छन्।
ओ ठिक छ। प्रमिला, प्रमिला,
हजुर मिस।
ल त नानु त्योभन्दा तलको सबै पढ त एकचोटि।
हजुर मिस। कार्यालयमा काम धेरै छ भने कर्मचारी पनि धेरै चाहिन्छ। कार्यालय पनि ठुलो हुन्छ। ठुला कार्यालयमा शाखा उपशाखा पनि खोलिन्छ। संस्थाको उद्देश्य अनुसार कार्यालयको गठन दुई किसिमका गरिन्छ। ती हुन् स्थायी कार्यालय, अस्थायी कार्यालय।
ओ गुड। ल हेरौँ है, भनेपछि कार्यालयको गठन विधिको यहाँ मैले स्टेपहरू दिएको छु। ल हेर त, कामको प्रकृति अनुसार कार्यालयको गठन गरिन्छ। ल हेर है, कामको प्रकृति हेरेर के, अब जस्तै अस्पतालले गर्ने काम र विद्यालयले गर्ने काम एउटै पक्कै हुँदैन। ल हेर है, हुलाक कार्यालयले गर्ने काम अनि त्यस पछाडि बैंकले गर्ने काम एउटै पक्कै हुँदैन, फरक फरक हुन्छ। सुन है, मैले के भने अस्पताल र विद्यालयले गर्ने काम एउटै पक्कै हुँदैन। त्यस्तै हुलाक कार्यालय अनि बैंकले गर्ने काम पक्कै एउटै हुँदैन, फरक फरक हुन्छ। हो, त्यो कामको प्रकृति अनुसार, प्रकृति हेरेर के गरिन्छ त कार्यालयको गठन गरिन्छ। ल हेर है, गठन भनेको के होला फेरि? के हो गठन भनेको थाहा छ कसैलाई? के होला गठन भनेको? कोही भाइ बहिनीहरूलाई थाहा छ त?
निर्माण।
ल ठिक छ, गुड। यति बुझ्नु पनि ठुलो कुरा है। अब मैले के भने भन्दा कामको हो, त्यही कामको प्रकृति हेरेर कार्यालयको चाहिँ के गरिन्छ त गठन गरिन्छ अथवा निर्माण गरिन्छ भन्ने कुरा यहाँ पहिलो सेन्टेन्समा भन्यो। अनि दोस्रो सेन्टेन्समा के भन्यो? बेग्ला बेग्लै कामका लागि बेग्ला बेग्लै कार्यालय स्थापना गरिएका हुन्छन्। ल हेर, शिक्षा दिनको लागि विद्यालय, बिरामीलाई उपचार प्रदान गर्नको लागि अस्पताल, ल हेर है, अनि आगो निभाउने कामको लागि यसरी चाहिँ हाम्रो यो दमकलहरूको व्यवस्था गरिएको हुन्छ हैन। अनि त्यसै गरिकन अर्को के हुन्छ, जस्तै हामी उदाहरण दिउँ त, अब रकमहरू राख्न झिक्नको लागि बैङ्कहरूको व्यवस्था गरिएको हुन्छ ल हेर। अनि सुरक्षा दिनको लागि प्रहरी कार्यालयहरू हुन्छन्। अब मैले भन्न खोजेको के भन्दा बेग्ला बेग्लै कामको लागि बेग्ला बेग्लै कार्यालयहरू चाहिँ के गरिएको हुन्छ, स्थापना गरिएको हुन्छ। अनि कार्यालयमा काम धेरै छ भने कर्मचारी पनि धेरै चाहिन्छ हैन, अनि कार्यालय पनि ठुलो हुन्छ। अब कार्यालयमा काम एकदमै कम छ भने कर्मचारी पनि कम हुन्छन्, कार्यालय पनि के हुन्छ, सानो हुन्छ। यो एकदमै सजिलो कुराहरू दिएको छ ल है। कामको प्रकृति हेरेर कार्यालयको गठन गरिन्छ, बेग्ला बेग्लै कामको लागि बेग्ला बेग्लै कार्यालयहरू स्थापना भएका हुन्छन्। अनि कार्यालयमा काम धेरै छ भने कर्मचारी पनि धेरै चाहिने भयो, कार्यालय पनि ठुलो हुन्छ। कार्यालयमा काम एकदमै कम छ भने कर्मचारी पनि के हुन्छ, कमै चाहिन्छ, कार्यालय पनि सानो हुन्छ भनेर यहाँ भनिएको छ। अनि ठुला कार्यालयमा शाखा उपशाखा पनि खोलिन्छन्। संस्थाको उद्देश्य अनुसार कार्यालयको गठन दुई किसिमबाट गरिन्छ भनेर भन्यो। जस्तै नेपाल बैंक लिमिटेड, मैले यहाँनिर एउटा चित्र देखाएँ ल हेरे, यो नेपाल बैंकको हेर, यो चित्र हेर त, ए चित्र देखिरहेछ भाइ बहिनीहरू?
देखिरहेको छु मिस।
ल हेर है, यो नेपाल बैंक लिमिटेड यो चाहिँ मुख्य कार्यालय हो हेर, हेड अफिस भन्छ, केन्द्रीय कार्यालय। यो चाहिँ कहाँनिर छ भन्दा भूगोल पार्क, भूगोल पार्क भन्दा न्यु रोड भनौँ न अहिलेलाई, मेन कार्यालय के, केन्द्रीय कार्यालय, हेड अफिस भन्छ ल हेर। यो हेड अफिस चाहिँ कहाँ छ त भन्दा भूगोल पार्कमा छ अथवा न्यु रोड आसपासमा छ भनौँ न अहिले बुझ्नको लागि। नेपाल बैंक लिमिटेड ल हेर। अब यो नेपाल बैंक लिमिटेडको केन्द्रीय कार्यालय त्यहाँ छ, तर अब यो नेपाल बैंकको शाखा कार्यालय कहाँ पनि छ भन्दा बालाजुमा पनि छ ल हेर त, यहाँ कालीमाटीमा पनि छ, उता किर्तिपुरमा पनि छ। अब मैले भन्न खोजेको के त, के भन्न खोजेँ त मैले यो सेन्टेन्समा हेर त यहाँ, ल ठुला कार्यालयमा के हुन्छ भन्दा शाखा कार्यालय खोलिन्छन्। जस्तै अहिले मैले देखाएको जुन नेपाल बैंक लिमिटेड छ त्यो केन्द्रीय कार्यालय भयो। अब केन्द्रीय कार्यालयको चाहिँ अब त्यो कार्यालय ठुलो भएको भएर यता बालाजु, किर्तिपुर होइन, अनि त्यस पछाडि यता कालीमाटीमा पनि यसको चाहिँ शाखा कार्यालय छ। अब त्यो शाखा कार्यालयले पनि फेरि अर्को उपशाखा पनि खोल्न सक्ने भयो कि ल हेर। जति धेरै ठुलो कार्यालय त्यति नै धेरै के हुन्छ त शाखा र उपशाखाहरू पनि के गरिन्छन् त खोलिन्छन् भनेर भन्यो। अब संस्थाको उद्देश्य अनुसार कार्यालयको गठन चाहिँ कति किसिमबाट हुँदो रहेछ, दुई किसिमबाट हुँदो रहेछ। एउटा स्थायी कार्यालय, एउटा अस्थायी कार्यालय। ल हेर त, एउटा स्थायी अर्को अस्थायी। ल हेर, अब मैले एकचोटि फेरि दोहोऱ्याएँ, कामको प्रकृति अनुसार कार्यालयको गठन हुन्छ, फरक फरक कामको लागि फरक फरक कार्यालयहरू स्थापना गरिएको हुन्छ। ल हेर, अब त्यसै गरिकन कार्यालयमा एकदम कामको चाप धेरै छ भने कर्मचारी पनि धेरै चाहिने भयो। जस्तै 100 जना मात्रै विद्यार्थी भएको विद्यालयमा र 5000 जना विद्यार्थी भएको विद्यालयमा त कर्मचारी त आवश्यकता अनुसार एउटामा कम अर्कोमा धेरै चाहियो नि त। त्यही भएर कार्यालयमा काम धेरै छ भने कर्मचारी पनि धेरै चाहिने भयो, कार्यालय पनि ठुलो हुन्छ। कार्यालयमा काम अलिक कम छ भने कर्मचारी पनि कम भए पनि पुग्छ अनि कार्यालय पनि सानो भए पनि पुग्छ भन्ने कुरा यहाँ भन्यो। अनि जति धेरै ठुलो कार्यालय त्यति नै धेरै के हुन्छ त शाखा उपशाखाहरू खोलिन्छन्। मैले अघि उदाहरण दिएँ भाइ बहिनीहरूलाई। अनि संस्थाको उद्देश्य अनुसार कार्यालयको गठन चाहिँ दुई किसिमबाट हुने रहेछ, एउटा स्थायी अर्को अस्थायी। अब मैले सोधेँ है, जोन सुनिरहेको छु बाबु? जोन माइक अनम्युट गर्नु पर्यो।
जोन कता गयो?
नेटै चल्दैन, कराङ कराङ गरेर आइरहेछ, कराङ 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 गरेर।
ए नेटै चल्दैन हो? ल ठिक छ, नेटको प्रब्लम भयो भने ठिकै छ। त्यसो भए मैले अर्कोलाई सोधेँ है त। शिला, शिला सुनिरहेको छु नानु? शिला?
हजुर।
मैले भने है, ल तिमीलाई भने कार्यालयको गठन कति किसिमबाट हुँदो रहेछ त?
दुई।
दुई। के के?
स्थायी र अस्थायी।
स्थायी र अस्थायी हो, एकदमै ठिक छ, गुड। अब त्यसो भए शिलालाई नै मैले भने है त, यो एकचोटि स्थायी कार्यालयको बारेमा पढाउ त नानु।
निरन्तर कार्य सञ्चालन गर्न स्थायी रूपमा रहेका कार्यालयलाई स्थायी कार्यालय भनिन्छ। नेपाल सरकारका मन्त्रालय, कार्यालय, संस्थाहरू र व्यापारिक प्रतिष्ठानहरू यस्तै प्रकृतिका कार्यालयहरू हुन्।
हो, गुड। अब मैले क्वेसन सोधेँ ल है त, कोही भाइ बहिनीहरूले भन्दा हुन्छ, मनोमैजो माध्यमिक विद्यालय स्थायी कि अस्थायी? स्थायी कार्यालय कि अस्थायी कार्यालय?
स्थायी।
अस्थायी।
स्थायी। ल अरे, विक्रमसम्म 2013 सालमा स्थापना भएको मनोमैजो माध्यमिक विद्यालय आज 2077 साल भइसक्दा पनि चलिरहेको छ के। आज मात्र होइन, आगामी दिन र वर्षहरूमा पनि यो चलि नै रहन्छ। ल के रहेछ त स्थायी कार्यालय भनेको? अब निरन्तर भनेको लगातार कार्य सञ्चालन गर्न स्थायी रूपमा रहेको कार्यालयलाई के भन्ने रहेछ? स्थायी कार्यालय भनिँदो रहेछ। अब नेपाल सरकारको मन्त्रालयहरू ल हेर है, नेपाल सरकारका मन्त्रालयहरू भन्नाले शिक्षा मन्त्रालय होइन, अब अरू पनि हुन सक्छन्, कृषि मन्त्रालय, ल गृह मन्त्रालय, अनि विभिन्न खालका कार्यालयहरू, हुलाक कार्यालय होला होइन, प्रहरी कार्यालय, संस्थानहरू, खाद्य संस्थान, ल त्यसै गरिकन व्यापारिक प्रतिष्ठानहरू हो। यस्ता कार्यालयहरू चाहिँ केमा पर्दो रहेछ त भन्दा स्थायी अन्तर्गत पर्दो रहेछ। त्यही भएर भाइ बहिनीहरूले के बुझ्नु पर्यो त भन्दा निरन्तर लामो समयसम्म कार्य सञ्चालन गर्न स्थायी रूपमा रहेको कार्यालयलाई के भनिँदो रहेछ? स्थायी कार्यालय भनिँदो रहेछ। भाइ बहिनीहरू बुझिरहेछौ त?
छ मिस।
यो एकदमै सजिलो छ। लेखा विषय साँच्चीकै गाह्रो लागेको हो र?
होइन।
यो हामीले चाहिँ आफै सजिलो रूपमा लियो भने त्यस्तो धेरै गाह्रो हुँदैन है। अर्जुन सुनिरहेछौ बाबु? अर्जुन?
छ।
मैले बाबुलाई एउटा क्वेसन सोधेँ है त, यो कार्यालयको गठन विधि कति किसिमले हुँदो रहेछ अर्जुन?
दुई।
दुई। के के हो रे?
स्थायी र अस्थायी।
हो, एकदम ठिक छ। ल अब मैले यहाँ स्थायी कार्यालयको बारेमा भने ल हेर है, मैले के भने त भन्दा लामो समयसम्म कार्य सञ्चालन गर्नको लागि स्थायी रूपमा रहेका कार्यालयलाई स्थायी कार्यालय भनिन्छ। नेपाल सरकारका चाहिँ मन्त्रालय, कार्यालय, संस्थानहरू जस्तै नेपाल बैंक लिमिटेड होला अथवा प्रहरी कार्यालय होला। अब हिजो अस्ति मैले चाहिँ भाइ बहिनीहरूलाई देखाएको थिएँ जस्तै ल हेर है, मैले यहाँ चित्र पनि देखाएँ ल हेर है। अब अलिकति स्लो चाहिँ हुन्छ कहिलेकाहीँ। यी ल हेर त, राष्ट्रिय बिमा संस्थान भनेको छ ल हेर है, राष्ट्रिय बिमा संस्थान। त्यसै गरिकन मैले अर्को देखाएँ ल हेर त, शिक्षा विकास तथा समन्वय इकाइ ल हेर है। हो ल सरकारी कार्यालयहरू के यहाँ उदाहरणहरू के। अब त्यसो भए यो सरकारी कार्यालय भनेको सरकारी कार्यालय अथवा स्थायी कार्यालय भनेपछि निरन्तर कार्य सञ्चालन गर्न स्थायी रूपमा रहेको कार्यालय चाहिँ के रहेछ त? स्थायी कार्यालय रहेछ। अब त्यसो भए म गएँ अर्को है त, अर्जुनलाई नै मैले भने यो एकचोटि पढौँ त बाबु, अस्थायी कार्यालयको बारेमा। ल त बाबु पढौँ त।
निश्चित अवधिभित्र काम पूरा गर्न अस्थायी रूपमा खोलिने कार्यालयलाई अस्थायी कार्यालय भनिन्छ। यस्ता कार्यालय काम पूरा भएपछि स्वतः विघटन हुन्छन्। जस्तै विभिन्न योजना वा परियोजनाका लागि कार्यालयहरू, निर्वाचन गराउन खोलिएको ठाउँ वा क्षेत्रको कार्यालयहरू, विशेष कार्यालयहरू आदि।
हो गुड, अस्थायी कार्यालय। अब अघि स्थायीमा हामीले के भनेको? निरन्तर कार्य सञ्चालन गर्न भनेर भनेको थिएँ।
अब अस्थायी भनेको के रहेछ त? निश्चित अवधिभित्र काम पुरा गर्न अस्थायी रूपमा खोलिने कार्यालयलाई अस्थायी कार्यालय भनिन्छ। यस्ता कार्यालयहरू काम पुरा भएपछि स्वतः विघटन हुन्छन्। विघटन भनेको के होला त यो थाहा छ कसैलाई? अघि गठन भनेको विनोदले निर्माण भनेर भन्यो, अब यो विघटन भनेको चाहिँ के होला त थाहा छ कसैलाई? छैन जस्तो छ है। अब यहाँ हेर, यो सेन्टेन्स चाहिँ एकचोटि हेरौँ त। यस्ता कार्यालय काम पुरा भएपछि स्वतः विघटन हुन्छन् भनेको काम सकियो, अब काम सकेपछि त्यो बन्द भयो। ल जस्तै चुनाव गराउनु पर्यो, नेपालमा चुनाव गराउनु पर्यो भने अब के हुन्छ त भन्दा त्यहाँ एउटा सेन्टेन्स छ, निर्वाचन गराउनका लागि खोलिएका गाउँ वा क्षेत्रका कार्यालयहरू। अब चुनाव त हरेक दिनदिनै हुने कुरा होइन, आज पनि चुनाव, भोलि पनि चुनाव, पर्सि पनि चुनाव, त्यस्तो त होइन। सर्टेन टाइम पिरियड हुन्छ होइन, सर्टेन टाइम पिरियडको लागि चुनाव के निर्वाचन गराइन्छ। अनि त्यो निर्वाचन गराउनको लागि चाहिँ एउटा निश्चित समयको लागि चाहिँ खोलिएको हुन्छ, गाउँ वा क्षेत्रमा चाहिँ कार्यालयहरू खोलिएको हुन्छ। अब चुनाव सकियो, चुनावको काम सबै सकियो, सकियो भने त्यो के हुन्छ त? बन्द हुने भयो। न जस्तै अहिले कोरोना भाइरसले चाहिँ सबै देशभरि नभइकन विश्वभरि नै के गरिरहेको छ त भन्दा महामारी फैलिरहेको छ, विश्वलाई नै यसले चाहिँ के गरेको छ? आक्रान्त बनाएको छ। अब यहाँ भएको अस्पतालले नपुगेर के गरेको छ भन्दा ठाउँ ठाउँमा चाहिँ अस्थायी रूपमा भए पनि आइसोलेसन कक्षहरू, क्वारेन्टाइनहरू चाहिँ निर्माण गरिएको छ। ल हेर, अब पुरै यो चाहिँ नियन्त्रणमा आयो रे, मानिलिउँ कोरोना भाइरसको चाहिँ अब पुरै नियन्त्रणमा आयो। अब नियन्त्रणमा आइसकेपछि त्यो अस्थायी रूपमा बनाएका जति पनि पालहरू टाँगेर होइन, अथवा अरू कुनै जस्ता टिन लगाएर बनाइएका जति पनि छन् त्यसलाई के गरिन्छ? बन्द गरिन्छ। ल अब मैले भन्न खोजेको के भन्दा अहिले तत्काललाई बुझ्नु पर्यो के त भन्दा निश्चित अवधिभित्र काम पुरा गर्न अस्थायी रूपमा खोलिने कार्यालय चाहिँ के हो त? अस्थायी कार्यालय हो। अनि काम सकेपछि त्यो स्वतः विघटन हुने भयो कि। जस्तै मनोमैजो माध्यमिक विद्यालयको के भने मैले, यो चलिरहन्छ निरन्तर रूपमा। 2013 सालमा स्थापना भयो, त्यहाँ त्यो बेलादेखि चाहिँ यसले शिक्षा दिन सुरु गर्यो, आजको मितिसम्म पनि चलिरहेको छ र भविष्यमा पनि यो यही अनुसारले के हुँदै जान्छ, यसले आफ्नो सेवा प्रदान गर्दै जान्छ। तर अस्थायी कार्यालय भनेको के हुन्छ? एउटा निश्चित अवधिभित्र काम पुरा भइसकेपछि एउटा निश्चित अवधिको लागि एउटा काम पुरा गर्ने जिम्मा दिइन्छ। त्यो काम पुरा भइसके पछाडि यदि के हुन्छ त, काम पुरा भयो, सकियो, उद्देश्य हासिल भयो भने अब स्वतः के हुन्छ? विघटन हुन्छ। अब उदाहरणहरू दिएको छ यहाँ, विभिन्न योजना वा परियोजनाका कार्यालयहरू होइन, निर्वाचन गराउन खोलिएका गाउँ वा क्षेत्रका कार्यालयहरू। जस्तै मानिलिउँ एउटा गाउँमा चाहिँ त्यहाँ सडक बनाउने भन्ने एउटा चाहिँ योजना पर्यो। अब त्यो सडक बनाउनको लागि चाहिँ के हुन्छ त? अब त्यहाँ भनिएको छ विभिन्न योजना वा परियोजनाका कार्यालयहरू, सडक बनाउने योजना पर्यो, अब त्यसको लागि चाहिँ एउटा कार्यालय चाहिँ स्थापना गरियो अरे। ल अब सडक बनाउने काम सकियो, सकिसकेपछि के भयो त? त्यसको उद्देश्य हासिल भइसक्यो, सडक बनिसक्यो, अब त्यो कार्यालय के हुन्छ त? स्वतः विघटन हुन्छ भनेर यहाँ भनिएको छ। ल त्यही भएर एउटा निश्चित टाइम पिरियडभित्र काम पुरा गर्न अस्थायी रूपमा केही समयका लागि खोलिने त्यस्तो कार्यालयलाई चाहिँ के भनिन्छ त? अस्थायी कार्यालय भनिन्छ। जस्तै चुनाव गराउनका लागि, निर्वाचन गराउनका लागि खोलिएका गाउँ वा क्षेत्रका कार्यालयहरू अथवा अन्य कुनै विशेष कार्यालयहरू चाहिँ यसमा पर्दो रहेछ। अब भाइ बहिनीले यति बुझ्नु पर्यो, कार्यालयको गठन विधि दुई किसिमबाट हुँदो रहेछ, एउटा स्थायी, अर्को अस्थायी। स्थायी भनेको निरन्तर कार्य सञ्चालन गर्नका लागि स्थापना गरिएको हुन्छ भने अस्थायी कार्यालय भनेको कस्तो त? एउटा निश्चित अवधिभित्र काम पुरा गर्नका लागि गरिएको हुँदो रहेछ।